पृथ्वीले आफ्नो कक्ष पुरा गर्नको लागि 24 घण्टा लगाउँछ भने चन्द्रमाले आफ्नो कक्ष पुरा गर्नको लागि झन्डै झन्डै 28 दिन लगाउँछ।
Chandrayaan 3 spacecraft.
P2 tracking.
Power lander module, ये हम लोगों के लिए बहुत ही गर्व की बात है।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले अलिकता पृथक विषय प्रसङ्ग लिएर उपस्थित भएका छौँ। विषय रहेको छ विज्ञान। विज्ञान पनि विशेष गरी चन्द्रमासँग जोडिएका केही रहस्यमय कुराहरू र यति बेला भारतले चन्द्रयान 3 स्पेस क्राफ्टलाई चन्द्रमाको साउथ पोलमा सफ्ट ल्यान्डिङ गर्न भारत यति बेला सफल भएको छ। त दर्शकवृन्द, चन्द्रमाको साउथ पोलमा के छ? चन्द्रमाको साउथ पोलमा सफ्ट ल्यान्डिङ गर्दै गर्दा भारतले के इतिहास रच्यो? चन्द्रमाको साउथ पोलमा आखिर के छ? यो खालको प्रश्नहरू आउन सक्छ। तर अहिलेसम्म चाहे हामी नासाको कुरा गरौँ, अमेरिकाको कुरा गरौँ, या हामी रुसको कुरा गरौँ, या चीनको कुरा गरौँ, अहिलेसम्म जति पनि चन्द्रमामा स्पेस क्राफ्टहरू पठाइयो र सक्सेसफुल ल्यान्डिङ गराइयो, ती सबै भनेको अहिले हामीले जुन देखिरहेका ठाउँहरू छन्, अर्थात् सूर्यको प्रकाश जहाँनिर पर्दछ ती ठाउँहरूमा मात्र यिनीहरूले सक्सेसफुल ल्यान्डिङ गरेका हुन्। तर साउथ पोल भनेको एउटा त्यस्तो ठाउँ हो दर्शकवृन्द, यो चन्द्रमाको मात्र कुरा छैन, यो स्पेसमा रहेका, ब्रह्माण्डमा रहेका जुनसुकै प्लानेट हुन् या सब प्लानेट हुन्, उनीहरूको साउथ पोलको एरियालाई अलिकता खतरनाक एरियाको रूपमा लिने गरिन्छ र त्यहाँ धेरै रहस्यहरू लुकेका पनि हुन्छन् दर्शकवृन्द। त्यसैले गर्दा चन्द्रमाको यो साउथ पोलमा कहिले पनि सूर्यको प्रकाश पर्दैन। चन्द्रमा भन्नुहोस् या पृथ्वी भन्नुहोस्, हामीसँग आफै आफ्नो प्रकाश छैन, हामी सूर्यको प्रकाशसँग डिपेन्ड हुनुपर्छ, निर्भर हुनुपर्छ। त सूर्यको प्रकाश यहाँनिर कहिले पनि पुग्दैन र नासा लगायतका स्पेस एजेन्सीहरूले पटक पटक त्यहाँका वैज्ञानिकले के अनुमान गरिरहेका थिए भने चन्द्रमाको साउथ पोलमा सधैँ सूर्यको प्रकाश नजाने कारणले गर्दा, नपर्ने कारणले गर्दा त्यहाँनिर हिउँहरू हुन सक्छ, अर्थात् चन्द्रमामा त्यो पाटोमा पानी पनि हुन सक्छ, त्यहाँनिर अनेक किसिमका रहस्यहरू हुन सक्छन्। यो खालको अनुमान चाहिँ वैज्ञानिकहरूले बारम्बार गर्दै आएका थिए। यही जिज्ञासालाई तोड्नको लागि यति बेला यो चन्द्रयान 3 नामक स्पेस क्राफ्ट भारतले पठायो। तर योभन्दा अघि हामीले स्मरण गर्ने हो भने गएको आइतबार यही चन्द्रमाको साउथ पोलमा सफ्ट ल्यान्डिङको लागि रुसले पनि लुना 25 स्पेस क्राफ्ट पठाएको थियो, तर गएको आइतबार त्यो क्र्यास भयो दर्शकवृन्द। तर यति बेला सफल अवतरण गरेको छ र भारतले इतिहास रचेको छ। आज यो दृश्य इसरो भनेको भारतको इन्डियन स्पेस रिसर्च अर्गनाइजेसनलाई इसरो भनिन्छ, यसले प्रत्यक्ष प्रसारण गरेको थियो। भारतका धेरै मिडियाहरूले लाइभ देखाएका थिए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी दक्षिण अफ्रिकामा थिए, तर उनले पनि सम्बोधन गरेका छन् र विश्वभरि करोडौँ जनताले त्यहाँनिर आजको चन्द्रयान 3 स्पेस क्राफ्टको सफ्ट ल्यान्डिङ चन्द्रमा अर्थात् मुनको साउथ पोलमा जसरी भयो, करोडौँ व्यक्तिहरूले प्रत्यक्ष प्रसारण पनि हेरेका छन् दर्शकवृन्द। त हामी प्रसङ्ग जोड्न चाहँदैछौँ आज यही घटनालाई जोडेर मुन अर्थात् चन्द्रमा अनि पृथ्वी र हामी समग्र स्पेसको कुराहरू हामी छोटकरीमा यहाँहरू समक्ष सरल भाषामा प्रस्तुत गर्ने हामीले जमर्को गरेका छौँ। त दर्शकवृन्द, हामी प्रसङ्ग जोडौँ चन्द्रमा हो। चन्द्रमाको साउथ पोल अघि हामीले भन्यौँ कि विश्वमा कुनै पनि, विश्वको कुरा नगरौँ, यो त पृथ्वीसँग निहित भयो। विश्व भनेपछि ग्यालेक्सीमा अर्थात् ब्रह्माण्डमा चाहे तपाईँ जुनसुकै, हामीले प्लानेटको कुरा गरौँ या सब प्लानेटको, उनीहरूको साउथ पोल जहिले पनि अप्ठ्यारो भूभाग हुनसक्छ, त्यहाँ अप्ठ्यारो खालको स्थिति हुनसक्छ, खतरनाक हुनसक्छ, धेरै खालका त्यहाँ च्यालेन्जेसहरू हुन सक्छन्। हामी आज पृथ्वीका एउटा जीव हौँ, विवेक बढी भएका जीव हामी मानव। तर पृथ्वीकै हामीले साउथ पोलको कुरा गर्ने हो भनेदेखि जुन अन्टार्क्टिका छ त्यसको रहस्य आजसम्म कुनै पनि वैज्ञानिकले उजागर गर्न सकेका छैनन्। यो कुनै पनि हामीले स्पेसको कुरा गऱ्यौँ भने हामी भन्न त भन्छौँ उत्तर, दक्षिण, पूर्व, पश्चिम भन्छौँ, तर हामीले दिशाको कुरा गर्ने हो भने, डाइरेक्सनको कुरा गर्ने हो भने स्पेसमा साउथ र नर्थ बाहेक अर्को डाइरेक्सन हुँदैन दर्शकवृन्द। त प्रसङ्ग आउँछ अब के हुन्छ त? के चन्द्रमाको साउथ पोलमा साँच्चै खतरनाक अवस्था छ? त्यहाँनिर भनिन्छ कि -0देखि लिएर -230 डिग्री सेल्सियसको तापक्रम त्यहाँ रहन्छ। त्यो खालको चिसोपना त्यहाँनिर छ चन्द्रमामा। त्यहाँको हामीले ग्राभिटीको कुरा गर्ने हो भने पृथ्वीमा रहेको 60 केजीको कुनै व्यक्ति त्यहाँनिर पुग्ने हो भने उसको वेट जम्मा 10 केजी मात्र हुन्छ। पृथ्वीले आफ्नो कक्ष पुरा गर्नको लागि 24 घन्टा लगाउँछ भने चन्द्रमाले आफ्नो कक्ष पुरा गर्नको लागि झन्डै झन्डै 28 दिन लगाउँछ। त्यसैले हामीले भन्छौँ, जस्तो हामीले औँसीको रात भन्छौँ, त्यस्तै गरी हामीले पूर्णिमाको रात भन्छौँ हो। त अहिले हाम्रो यहाँनिर राति भएको छ भने नेपालमा, अमेरिकामा दिउँसो भएको हुन्छ। अमेरिकामा दिउँसो भएको छ भने यहाँ राति हुन्छ, यहाँ दिउँसो छ भने उता राति हुन्छ। भने जस्तै जब चन्द्रमाले पनि आफ्नो कक्षमा घुम्छ त्यो लगभग 28 दिन लाग्दछ। तर साउथ पोल एउटा त्यस्तो ठाउँ हो, त्यहाँनिर चाहे 28 दिन भन्नुहोस् या कुनै पनि दिन त्यहाँनिर प्रकाश पर्दैन। त लुना 25 रुसले पठायो त्यहाँनिर सफ्ट ल्यान्डिङको लागि, तर त्यो क्र्यास भयो। तर भारतले भने सफलतापूर्वक तेस्रो पटकको प्रयासमा अहिले सफलतापूर्वक सफ्ट ल्यान्डिङ गराएको छ। त भारतले ल्यान्डर र रोभरको नाम राखेको छ, ल्यान्डरको नाम राखेको छ विक्रम र रोभरको नाम राखेको छ प्रज्ञान। त दर्शकवृन्द, हामी अलिकता प्रसङ्ग पनि जोडौँ। हामी प्रसङ्ग कहाँनिर जोडौँ भन्दाखेरि पृथ्वी र चन्द्रमाको दूरी कति छ? झट्ट हेर्दाखेरि लाग्छ यो सबैभन्दा नजिकको दूरीमा छ, हाम्रो सब प्लानेट हो। पृथ्वीको 1/4 भूभाग मात्रै उसको त्यति मात्रै क्षेत्रफल छ चन्द्रमाको। तर यो त अझ इजी हुनुपर्ने यो लाग्न सक्छ, तर ग्राभिटीको कारणले, त्यहाँको एटमोस्फियरको कारणले गर्दाखेरि त्यहाँनिर सफ्ट ल्यान्डिङ गर्न असाध्यै गाह्रो हुन्छ। किनभने एउटा वैज्ञानिकहरूको डाटाले के देखाउँछ भने मङ्गल ग्रह हामीभन्दा, चन्द्रमाभन्दा हामीबाट धेरै नै टाढा छ। तर ल्यान्डिङ सक्सेसफुल ल्यान्डिङको हामीले रेट हेर्ने हो भने मङ्गल ग्रहभन्दा चन्द्रमामा सक्सेसफुल रेट चाहिँ निकै नै न्यून देखिन्छ दर्शकवृन्द। त्यसैले गर्दाखेरि डिस्टेन्सको कुरा गर्दाखेरि चन्द्रमा र पृथ्वीको डिस्टेन्स सामान्यतया 3,84,400 किलोमिटर मात्र छ। मङ्गल ग्रहमा जानको लागि कम्तीमा पनि 7 महिनासम्म एउटा स्पेस क्राफ्टलाई लाग्छ भनिन्छ, वैज्ञानिकहरूले त्यसो भन्छन्। तर मुनमा जानको लागि 3 देखि 4 दिन काफी छ, तर काफी भएर हुँदैन। जस्तै अहिले हामीले भारतको जुन यो चन्द्रयान 3 थियो, यो पनि पुग्न त पुग्यो, चन्द्रमाको मुनको अर्बिटभित्र त प्रवेश गर्यो, तर त्यहाँ चक्कर लगाएको लगाइथ्यो, किनभने त्यहाँनिर सक्सेसफुल सफ्ट ल्यान्डिङ गर्न, त्यो एटेम्प्ट गर्नको लागि चाहिँ धेरै खालका परिस्थितिहरू चाहिँ त्यहाँ मिलाउँदै जानुपर्छ, डिबुस्टिङहरू क्रमैसँग गर्दै जानुपर्छ। डिबुस्टिङ गर्ने क्रममा अलिकता पनि ब्यालेन्स बिग्रियो र त्यसको मात्रामा तलमाथि भयो भने क्र्यास हुन्छ। जसरी लुना 25 रसियाले पठाएको थियो, रुसले पठाएको थियो, जसरी क्र्यास भयो त्यसै गरी नै क्र्यास हुन्छ। त्यसरी धेरैवटा स्पेस क्राफ्टहरू पनि क्र्यास भएका छन्। त्यसैले गर्दाखेरि डिस्टेन्स दूरी त नजिक छ, तर त्यहाँनिर एटेम्प्ट गर्न, सफलतापूर्वक अवतरण गर्न चाहिँ त्यहाँ धेरै खालका चुनौती र अप्ठ्याराहरू चाहिँ छन् दर्शकवृन्द। अब हामीले चन्द्रमाको प्रसङ्ग गर्दाखेरि सन् 1969लाई बिर्सन सक्दैनौँ। सन् 1969 जुलाई 20मा पहिलो पटक नासाले स्पेस क्राफ्ट पठायो र त्यहाँनिर एपोलो 11 यान त्यहाँ पुग्यो र निल आर्मस्ट्रङको नाम छ, जसले पहिलो पटक पहिलो मानव हुन्, उनकै कमान्डमा अरू दुईजना पनि थिए, उनकै कमान्डमा त्यहाँ पहिलो पटक कुनै मानवले पाइला टेक्यो भने उनीहरूले चाहिँ त्यहाँनिर पाइला टेके। त दर्शकवृन्द, हामीले भनिहाल्यौँ बिचमा लगभग 47 वर्ष 50 वर्षको ग्याप रह्यो। चन्द्रमामा एकताका स्पेस एजेन्सीहरूले, रुस अमेरिकाका स्पेस एजेन्सीहरूले यति पैसा लगानी गर्थे, यति होडबाजी थियो, तर एकाएक त्यहाँनिर त्यो होडबाजी चाहिँ न्यून हुँदै गयो र अहिले फेरि 81 मुनमा को अगाडि जाने, कसले कुन रेकर्ड राख्ने भनेर अहिले दौडधुप जारी भएको छ। किनभनेदेखि मुनमा जान त्यति सजिलो चाहिँ छैन, हेर्दा नजिक छ तर त्यति सजिलो चाहिँ सफल अवतरण गर्न छैन। जस्तो हामीले भन्यौँ कि मङ्गल ग्रह टाढा छ तर त्यहाँ सफल ल्यान्डिङ रेट 40% छ भने चन्द्रमाको सफल अवतरणको रेट, ल्यान्डिङ सक्सेस रेट चाहिँ जम्मा 27% मात्र छ। त यसैले पनि के पुष्टि गर्छ भने चन्द्रमामा जानु, स्पेसक्राफ्ट पठाउनु, किनभने कुनै पनि एउटा स्पेसक्राफ्ट बनाएर पठाउँदाखेरि यो 2-4 करोड 2-4 अरबले हुँदैन दर्शकवृन्द, अरबौँ डलर त्यहाँनिर इन्भेस्ट भएको हुन्छ, माइन्ड इन्भेस्ट हुन्छ, टाइम इन्भेस्ट हुन्छ, मनी इन्भेस्टमेन्ट हुन्छ, सम्पूर्ण तागत इन्भेस्टमेन्ट भएको हुन्छ त्यहाँ। र त्यो खालको लगानी अलिकता थोरै पनि हिसाब किताब मिलेन भने त्यो सबै एकै झट्कामा पानीमा जान्छ। त दर्शकवृन्द, अब अहिलेको यो भारतको ISRO, Indian Space Research Organisation अहिले असाध्यै उत्साहित भएको छ र आज भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भनेका छन्, अब आदित्य नाम गरेको हामी स्पेसक्राफ्ट अब हामी सूर्यमा पठाउँदैछौँ, त्यसको तयारी हाम्रो लगभग भइसकेको छ, अब हामी चाँडै नै त्यो स्पेसक्राफ्ट चाहिँ हामी लन्च गर्दैछौँ। भारत अहिले निकै नै एग्रेसिभ रूपमा अहिले स्पेसको दुनियाँमा यो खालको एग्रेसिभ रूपमा अहिले भारत अगाडि बढेको देखिन्छ। त दर्शकवृन्द, छिमेकी मुलुक हामीले चाइनाको प्रगतिलाई हेरौँ, छिमेकी मुलुक हामीले भारतकै प्रगतिलाई हेरौँ, उनीहरूको यो खालको गतिविधि एकातिर छ भने हाम्रो मुलुकको दुर्भाग्य, हाम्रा नेताहरू भारतको चन्द्रयान 3 ले चन्द्रमाको साउथ पोलमा सफ्ट ल्यान्डिङ गर्दै थियो, विश्वका करोडौँ जनताले त्यो लाइभ त्यसको प्रत्यक्ष प्रसारण हेर्दै थिए। तर दुर्भाग्य हाम्रा देशका सांसदहरू, प्रतिनिधि सभाका सांसदहरू एकले अर्कोलाई आरोप लगाउने, सुन तस्करीको विषयमा उच्च स्तरीय छानबिन समिति बनाउने, आयोग बनाउने, यो बनाउने, संसद अवरोध भएको फलानुले गर्दा, फलानु पार्टीले गर्दा हामीले यस्तो उस्तो भनेर आफै आफैमा एक अर्कामा आरोप र प्रत्यारोप यसमा व्यस्त थिए। हामी कति पछाडि परिरहेका छौँ। आजको 21औँ शताब्दीमा विश्व कहाँ गइसक्यो? भारतले समेत चन्द्रमाको विषय प्रसङ्गमा रेकर्ड राख्यो, इतिहास रचिसक्यो, सूर्यमा पनि पठाउँदैछ दर्शकवृन्द। तर हाम्रो देश, हाम्रा देशका नेता, त्यसमा नेताहरूको मात्र दोष होइन, सम्भवतः हामी पनि त्यसमा केही जिम्मेवार हुन सक्छौँ। हामीले भोट हालेर नेतृत्व गर्न पठाउँछौँ नै त्यस्तो व्यक्तिलाई, सबै कुरा आफै जान्ने, वैज्ञानिक पनि हाम्रै नेता, सबै चिज हाम्रै नेता। त्यस कारणले गर्दाखेरि यो विश्व ब्रह्माण्ड नै को ज्ञान नै हाम्रा नेतालाई जति कसैलाई पनि छैन। त्यो खालको अहमता हाम्रा नेताहरूमा देखिन्छ। र अर्को दुर्भाग्य, हाम्रो मुलुकमा कोही बौद्धिक, कोही ट्यालेन्ट, कोही क्षमतावान व्यक्ति आयो भने त्यसलाई कुनै सपोर्ट हुँदैन। यति बेला मोदीले, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले जुन किसिमले इन्भेस्ट गरेका छन्, जुन किसिमले सपोर्ट गरेका छन्, अहिले विश्वभरि यसको प्रशंसा भइरहेको छ। हो, यो बौद्धिकतालाई कहिले पनि हाम्रा देशका न त सरकार न त कसैले पनि समर्थन गरेनन्। कसैले अलिकता राम्रो गर्यो भने कसैको विवेकलाई हामी सम्मान गर्न सक्दैनौँ। राम्रा कुरा त हामीले जसको पनि त लिन सक्छौँ, तर होइन, कोही राम्रो भयो, कोही अद्भुत क्षमताको व्यक्ति भयो भने पनि त्यसलाई खेदो खनेर अगाडि बढ्नै नदिएर चार किसिमका बहानाबाजी लगाएर त्यो फलानु त केही पनि होइन, म जति जान्ने को छ र भनेर त्यो खालको मनोविज्ञान लिने र अर्कोतर्फ हाम्रा देशका दूरदर्शिता नभएका केवल आफ्नो शासन, सत्ता, भ्रष्टाचार, पैसा कमाउने यो खालको विवेकबाट घेरिएर बसेका हाम्रा नेतृत्वदायी भूमिका निर्वाह गर्ने नेताहरूको यो मनोविज्ञानको हविगत भएपछि कहाँबाट अगाडि बढ्छ? भारत एकातिर चन्द्रयान 3लाई सफ्ट ल्यान्डिङ मुनमा गराउँदै थियो, अर्कोतर्फ हाम्रो संसदमा आफै आफै बाजाबाज गरेर बसिरहेका थिए र तपाईँ हामी पनि मक्ख परेर ल यो सही हो कि ऊ गलत हो कि भन्दै बडो रुचिका साथ हामी हेरिरहेका थियौँ। नेपालीहरूको ध्यान संसदमा थियो, तर विश्वको ध्यान चाहिँ चन्द्रयान 3 मा थियो दर्शकवृन्द। त्यसैले गर्दा यो तरिकाबाट हामी अगाडि बढ्यौँ भनेदेखि पक्कै पनि हाम्रो देशको भविष्य यही तरिकाले अगाडि बढ्न सक्छ दर्शकवृन्द। त्यसैले हामीले प्रसङ्ग जोडिरहेका छौँ कि विश्व धेरै अगाडि गइसक्यो, विश्वले अहिले स्पेसमा समेत पाइलाहरू टेक्न थालिसक्यो। अब यो स्पेसमा हामी एउटा पृथ्वी भनेको भनौँ न अब करोडौँ ताराहरू छौँ, अरबौँ ग्रहहरू छन्, अरबौँ ग्रहमध्येको एउटा ग्रह पृथ्वी। तपाईँहरूले ब्याकड्रपमा हेरि पनि रहनु भएको छ पृथ्वी कस्तो देखिएको छ, त्यही एउटा डल्लो न हो, त्यहाँभित्र हामी यसरी कुस्ती खेलेर बसिरहेका छौँ। विश्व नै अहिले किन कुस्ती खेलिरहेको छ थाहा छैन, तीमाथि अझ हामी नेपालीको कुरा गर्ने हो भने त कुरै नगरौँ। के हो र यो? एउटा अरबौँ ग्रहहरूमध्येको एउटा डट हो, डट। हामीले ग्यालेक्सीमा हेऱ्यौँ भनेदेखि, ब्रह्माण्डमा हेऱ्यौँ भने तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, एउटा डट हो। स्पेसबाट हेर्दा एउटा पृथ्वी एउटा डट मात्रै हो। चन्द्रमाको तस्बिर, चन्द्रमाबाट हेर्दाखेरि पृथ्वी कस्तो देखिन्छ त्यसको केही झलक पनि तपाईँहरूले ब्याकड्रपमा हेरि नै रहनु भयो होला। त्यस कारणले गर्दा हामी पृथ्वीकै बारेमा त पत्ता लगाउन सकेका छैनौँ, अन्टार्क्टिकाको बारेमा हामीले पत्ता लगाउन सकेका छैनौँ, अमेजन जङ्गलको बारेमा पत्ता लगाउन सकेका छैनौँ, समुद्रको बारेमा हामीले केही खोज गर्न सकेका छैनौँ। हाम्रै मानवहरूले भने केही पनि नथिङ हो। त्यसैले गर्दा हामीले झैझगडा गर्ने, यो गर्ने, त्यो गर्ने होइन। हामी 8वटा ग्रहको कुरा गर्छौँ, हामी मिल्की वेजको कुरा गर्छौँ, हामी त सौरमण्डलमा छौँ। त्यसपछि मिल्की वेज, त्यस्ता मिल्की वेज पनि कैयौँ छन्। सूर्यले पनि त्यो मिल्की वेजमा चाहिँ परिक्रमा गरिरहेको छ। सूर्यले परिक्रमा गर्नको लागि लगभग 3 देखि 4 करोड वर्ष लाग्छ अरे एउटा परिक्रमा गर्न। हाम्रो पृथ्वीले जसरी सूर्यलाई एक परिक्रमा गर्दा 1 वर्ष लाग्छ, सूर्यले मिल्की वेजमा आकाशगङ्गामा एक चक्कर लगाउनको लागि 3 देखि 4 करोड वर्ष लाग्छ। अब भन्नुहोस् मानवको जीवन के छ? जम्मा 100 चक्कर बाँच्नको लागि पृथ्वीले एक चक्कर लगाउँदा सूर्यलाई 1 वर्ष हुन्छ, 100 चक्कर लगायो भने 100 वर्ष हुन्छ। त पृथ्वीले सूर्यलाई 100 चक्कर लगाउन्जेल म बाँच्न पाऊँ भनेर त्यहाँनिर मानवताहीन कार्यहरू गर्ने, प्रकृतिको विनाश गर्ने, भ्रष्टाचार गर्ने, एउटाले अर्कोलाई मार्ने मर्ने, यो खालको सोच हामी किन ल्याइरहेका छौँ? त्यसैले गर्दा अब हामीले शान्त समृद्ध विकासको लागि, नयाँ नयाँ खोजको लागि, नयाँ नयाँ क्रिएसनको लागि, नयाँ नयाँ आविष्कारको लागि र देशलाई बनाउनको लागि हामी एक ठाउँमा उभिएर सोचेनौँ भने हाम्रो जिन्दगी, हाम्रो जीवन वास्तवमा भने बेकार छ। यो ब्रह्माण्डको अगाडि पृथ्वीकै अस्तित्व पनि खासै केही छैन भनेपछि हाम्रो एउटा मानवको अस्तित्वलाई हामीले कसरी ठुलो मान्न सक्छौँ? हुनसक्छ वैज्ञानिकहरूले पनि त्यति धेरै पत्ता लगाइसकेका छैनन्, कति छ कति छ, यसको कुनै लिमिटेसनै छैन। अब ब्ल्याक होलतिर गइयो भने त फेरि अर्कै कुरा छ। अल्बर्ट आइन्स्टाइनले भने जस्तो हामीले टाइम ट्राभलको कुरा गर्न थाल्यौँ भनेदेखि फेरि त्यो अर्को दुनियाँ छ, क्वान्टम थ्योरीमा गइयो भने फेरि त्यो अर्को दुनियाँ छ। हामीले आँखाले देखेको संसार नै इल्युजन हो कि भने जस्तो पनि त्यहाँ देखिन्छ। त्यस कारणले गर्दाखेरि हामीले मानवतालाई सम्झ्यौँ, अरूले गरेको विकासलाई प्रशंसा गरौँ, अरू देशले गरेका राम्रा कामलाई हामीले अनुसरण गरौँ र हामी साँच्चै हामी नेपाल र नेपालीले, किनभने पृथ्वीमा फेरि एउटा कुरा चाहिँ हामी दावाका साथ भन्छौँ, पृथ्वीको यदि कुनै स्वर्ग भन्ने ठाउँ छ भने बाई नेचर त्यो नेपालमै हो। त्यस कारणले गर्दा पृथ्वीले दिएको यत्रो वरदान, प्रकृतिले दिएको यत्रो वरदान, यो चिजलाई सही सदुपयोग गरौँ। नेपाल र नेपालीको भविष्य उज्जवल छ, राम्रोसँग इच्छा शक्तिका साथ काम गर्ने हो भने। त्यसैले यसको लागि सबै एक ठाउँमा आउँ भन्दै अहिले आजको कार्यक्रममा हामीले यो धेरै लामो कुरा मैले राखिनँ। यही चन्द्रयान 3 जसरी अहिले चन्द्रमाको साउथ पोलमा ल्यान्डिङ गरेको छ, अब उसले के के कुराहरू ल्याउँछ, लेटेस्ट नयाँ नयाँ तस्बिरहरू पनि उसले पठाइरहेको छ यति बेला। अब के के कुराहरू त्यहाँबाट आउँछ ती कुराहरू हेर्दै जाउँला, सञ्चार माध्यममा आउने नै छ। आजको कार्यक्रमबाट म बिट मार्छु, अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।